अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बुधबार समाप्त हुने दुई हप्ताको युद्धविरामलाई थप लम्ब्याउने बताएका छन्। उनले मंगलबार इरानसँगको युद्धविरामलाई विस्तार गर्ने घोषणा गरेका हुन्। अहिलेको दुई साताको युद्धविराम बुधबार राति सकिँदैछ। अमेरिकी राष्ट्रपतिले प्रस्ताव पेश नभएसम्म र छलफल निष्कर्षमा नपुगेसम्म युद्धविराम लम्ब्याउने स्पष्ट पारेका हुन्। यद्यपि अमेरिकी सैन्य बलले इरान विरुद्धको नाकाबन्दी भने जारी राख्ने ट्रम्पको भनाइ छ। यसअघि ट्रम्पले युद्धविराम लम्ब्याउने सम्भावना अत्यन्त कम भएको बताउँदै आएका थिए। मंगलबार बिहान अमेरिकी सञ्चार माध्यमसँग उनले आफू युद्धविराम गर्न नचाहेको र इरानसँग कुनै सम्झौता नभएमा पुनः बमबारी गर्ने धम्की दिएका थिए। युद्धविराम लम्ब्याउने अमेरिकी घोषणापछि इरानको भने कुनै प्रतिक्रिया आएको छैन। इरानी विदेश मन्त्री अब्बास अराघचीले अमेरिकाले इरानी बन्दरगाहमा नौसैनिक नाकाबन्दी गरेर युद्धविरामको उल्लङ्घन गरेको आरोप लगाउँदै आएका छन्। दोस्रो चरणको वार्तामा पनि इरान सहभागी हुने नहुने बारे मौन रहेको छ।